नमस्ते, शुभ बिहानी सबैजनालाई। एकै दिनमा दुईवटा भिडियो पोस्ट गरेँ। यो चाहिँ आजै पोस्ट गर्नुपर्ने हो। हिजोको भिडियो चाहिँ अघि नै पोस्ट गरेँ, हिजो पोस्ट गर्न पाइनँ पर्सनल हेल्थ इस्युको कारणले गर्दाखेरि। र म चाहिँ घाँस काट्न गएको थिएँ। अब यो बाख्रालाई बिहान बिहानै पानी परेको हुन्छ, चिसो घाँस खाँदैन, त्यही भएर म अलि ओभाएपछि काट्न लागेको। बर्खा मासमा पानी यति पर्छ, अब एकछिनमै घाम लाग्यो, एकछिनमै पानी पर्छ, त्यही भएर मैले घाँस पनि बेलुकै काटेको। अनि यो म चाहिँ फर्सीहरू सबै टिपेर राख्नु पर्यो। अब यो फर्सीहरू पाकिसक्यो नि त, अनि त्यही भएर अब त्यहाँ राखिराख्यो भने कुहिन्छ। अनि त्यसकै लागि त्यहीँ घाँस काटेँ। अनि त्यसपछि चाहिँ फर्सीहरू सबै टिपेँ मैले। अनि फर्सीहरू त थुप्रै भएको क्या। यो चाहिँ पहिलो भयो, यो सेकेन्ड, यो त सेकेन्ड चाहिँ भेन्टाको रुखमा थियो। खास त मैले दुई तिनवटा, जम्मा कति चारवटा छ होला भनेर सोचेको थिएँ। चारवटा हो कि तिनवटा जस्तो लागेको थियो, तर यो फर्सीहरू चाहिँ लुकिरहेको रहेछ, लुकेर बसेको रहेछ। मम्मीले त्यहाँ पनि छ, त्यहाँ पनि छ भनेर देखाउनु भएको। अनि टिप्दा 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 त धेरै नै भयो। यो पनि त्यही झारीभित्र लुकेर बसेको रहेछ। कतिपय फर्सीहरूलाई चाहिँ मैले प्लास्टिक हालेर कभर गरेर राखेको हो। अनि तर यो यसरी पनि लुकेर राख्यो भने त्यो झिमिरीले खाँदैन रहेछ। अनि त्यही भएर यो फर्सीहरूलाई चाहिँ बच्यो, झिमरीले खाएन। मैले प्लास्टिक हाल्न पनि परेन, यो आफै यतिकै बस्यो फर्सी। अनि यो चाहिँ मैले प्लास्टिक हालेको हो। यो सानो भयो, यो बोटहरू मर्दै गयो नि त। अनि मर्दै गइसकेपछि चाहिँ फर्सी पनि सानो हुँदो रहेछ। अनि यसलाई पनि टिपेँ, टिप्यो। अनि यो फर्सीहरू चाहिँ टोटल चारवटा, यहाँ चारवटा टिपेँ मैले। अनि फेरि तल्लोपट्टि बारीमा, तल्लो डी बारीभित्र गएर एउटा बाँकी थियो त्यहाँ चाहिँ, अनि त्यसलाई पनि टिपेँ। त्यो चाहिँ अलि हरियो हरियो परेको थियो। अनि मम्मीले भन्नुभएको थियो टिप्न मिल्छ, मिलेर राख्न, टिपेर राख्न मिल्छ अरे। अनि त्यसपछि मैले टिपेँ अनि लिएर आएँ। अनि टोटल्ली 2, 4, 6, छवटा भयो। अनि पहिला टिपेको पनि एउटा थियो। अनि सँगसँगै गरेर सातवटा फर्सी। यो चाहिँ अब तरकारीको लागि अब के के गर्छन् है मम्मीले। अनि यो चाहिँ हाम्रो फुल, यसलाई चाहिँ व्यवस्थापन गर्न सकेकै छैन। अनि यो मेरो बेलुकाको खाना। म 30 दिनसम्म म सादा खाना खानुपर्छ। अब के हुने थाहै छैन। आजको लागि यति नै।